जय मसीह, नमस्ते। मेरो चाहिँ यो फर्स्ट भ्लग हो अनि मेरो मण्डली परिवारसँगको अन्तिम दिन हो अनि खुसी अनि दुखीको पलहरू पनि यो दिनमा थियो। अनि हामी चाहिँ सबैजना खानासाना खायौँ त्यस बेला। अनि रातभरि हामी 2 बजे 3 बजेसम्म सबैजना गफ गऱ्यौँ परिवारसँग मेरो, किनकि मेरो अन्तिम दिन थियो, त्यही भएर। अनि हामी गफ गऱ्यौँ सबैजना, आफ्नो कम्पनी अनि आफ्नो जे लाइफको बारेमा भन्दै थियौँ। हामी हाम्रो आफ्नो आफ्नो पर्सनली कुराहरू गर्दै थियौँ। अनि भाइहरूसँग दाइहरूसँग अनि एकदमै लामो गफहरू भयो त्यो दिन चाहिँ। अनि रमाइलो पनि भयो मेरो दिन त्यो दिन। अनि त्यो पल चाहिँ मलाई धेरै याद छ। अनि भोलि बिहान हामी चाहिँ 6 बजेर 6 बजेपछि हामी डिभोसन प्रार्थना गर्छौँ। अनि डिभोसन प्रार्थनामा हामी सङ्गति बस्यौँ। अनि त्यो दिन आराधना सङ्गतिमा चाहिँ मेरो अन्तिम दिन थियो। अनि त्यो दिन चाहिँ मलाई धेरै गाह्रो भएको थियो। अनि सुरु सुरुमा चाहिँ केही थिएन, पछि पछि चाहिँ धेरै गाह्रो भएर सहनु नसकेपछि मैले आँसु झारेँ। अनि म सँगसँगै सबै मेरो मण्डली परिवार पनि निराश हुनुभयो त्यस बेला। अब होइन, म आउने टाइममा अनि त्यस बेला भइसकेपछि चाहिँ धेरै नै गाह्रो मलाई पनि भइरहेको थियो। अनि म सँगसँगै मेरो साथीहरू, दाइ दिदी सबै मण्डली परिवार निराश हुनुहुँदै थियो। अनि मलाई दिदीले खदा लगाइदिनु भयो त्यस बेला। अनि मलाई सानो मायाको चिनो दिनुभयो मण्डली परिवारदेखि। अनि म धेरै खुसी पनि थिएँ, दुःखी पनि थिएँ। अनि प्रभुलाई धन्यवाद, मैले यस्तो राम्रो मण्डली परिवार भेटेँ। अनि प्रभुमा सधैँ आनन्दित हुनका निम्ति चाहिँ उहाँहरूले सिकाउनु भयो मलाई। अनि मलाई हाम्रो ज्ञानु दिदीले प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो। उहाँले मेरो निम्ति धेरै आशिषको शब्दहरू बोल्नुभयो। म साँच्चै नै कति धेरै आशिषित हुँदै थियो त्यो पलमा। अनि मैले जुन कुराहरूसँग उहाँहरूसँग मैले बिताएको कुराहरू चाहिँ याद गर्दै थिएँ। अनि प्रभुसँगको व्यक्तिगत जीवनको कुराहरू अनि आशिषको कुराहरू, उहाँहरूसँग भेटिसकेपछि कुराहरू मैले याद गर्दै थिएँ प्रभुसँग। अनि प्रभुसँग धेरै महसुस गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई धेरै अगुवाईहरू आइरहेको थियो। उहाँले प्रार्थना गर्दै गर्दा प्रभुलाई म धेरै धन्यवाद दिन्छु मेरो हृदयबाट। साँच्चै नै मलाई आत्मिकी परिवार प्रभुले जुटाइदिनु भयो उहाँहरू जस्तो। प्रभुलाई हृदयबाट धन्यवाद दिँदछु। अनि मलाई धेरै गाह्रो भइरहेको थियो जानु निस्किनका लागि। मैले यो समय चाहिँ कतिखेर सकिन्छ होला भन्दै कति धेरै सोच्दै थिएँ। मैले आराधना सङ्गति त गरिसकेँ, तर फेरि अन्तिमको मेरो बिदाई कार्यक्रम चाहिँ आज नभए पनि हुन्थ्यो भन्ने कस्तो महसुस भइरहेको थियो, किनकि त्यस बेला म धेरै नर्भस हुन्थेँ। अनि म रुन्छु भनेर त अभियसली मलाई थाहा थियो। अनि रुँदै गर्दाखेरि सबै रुँदै, म रुँदै गर्दाखेरि सबै रुन्छ भनेर म चाहिँ कस्तो अलिक गाह्रो भइरहेको छु। त्यो फिलहरू चाहिँ म हेर्न सक्दिनँ, त्यो काम त्यो जुन समयलाई चाहिँ मैले फेस गर्न सक्दिनँ भनेको थिएँ, सोच्दै थिएँ। तर होइन, जसरी भए पनि अब गर्नैपर्छ त्यो कार्यहरू चाहिँ। अनि धेरै गाह्रो भएको थियो मलाई त्यो जुन समय चाहिँ मैले अन्तिम मेरो दिनहरू थियो। अनि मैले धेरै गाह्रो भइरहेको थियो मलाई। प्रार्थनाहरू गरिसकेपछि हाम्रो बिदाई भयो। अनि बिदाई भइसकेपछि चाहिँ अनि साथीहरूले मलाई बाहिर लानुभयो, भाइ बहिनी दाइ साथीहरूले बाहिर लगेर मलाई खानासाना खुवाउनु भयो। अनि लास्टमा मलाई हामीले फोटोसोटो खिच्यौँ अनि एकदमै रमाइलो गऱ्यौँ हामी सबैजना भएर। यो दिनको लागि प्रभुलाई धेरै धेरै धन्यवाद। अनि अलवेज मिस you मेरो मण्डली परिवारमा।